नमस्कार, म हरिबहादुर बस्याल। मेरो घर चाहिँ तानसेन नगरपालिका वार्ड नम्बर 1 मा पर्छ र म 2066 सालदेखि यस श्री पञ्चकन्या माध्यमिक विद्यालयमा अध्यापन गराइरहेको छु र त्यति बेलादेखिको अध्यापन गराउने क्रमदेखि हालसम्म को अनुभवले हेर्दै जाने क्रममा यहाँ चाहिँ अब शिक्षक, विद्यार्थी र अभिभावक बीच एउटा म्युचुअल एउटा सम्बन्ध रहनुपर्छ र शिक्षक, विद्यार्थी, अभिभावक बीच राम्रो सम्बन्ध भयो भने मात्रै हामीले चाहिँ अब विद्यार्थीहरूको निश्चित लक्ष्य, उद्देश्य र सम्म चाहिँ हामीले परिपूर्ति गर्न अब सकिन्छ भन्ने कुराको उदाहरणीय काम गरेर अब यो आरके बुलन्द आवाज प्रणाली अन्तर्गत अहिले सम्पूर्ण अभिभावकहरूलाई, अब शिक्षकहरूलाई, अब विद्यार्थीहरूलाई अब एकै ठाउँमा जम्मा बनाएर उहाँहरूका विचारहरू, उहाँहरूका धारणाहरू के रहेको छ त, अब त्योलाई यहाँ पूर्ण रूपमा हाम्रो यदि कमी कमजोरी भए त्यसलाई सुधार कसरी गर्ने, यदि कमी कमजोरी छैन भने अझै त्यो लक्ष्य उद्देश्यसम्म चाहिँ कसरी पुग्ने भन्ने कुरा धारणाको विकास अब गराउनु भएको मा यो आरके बुलन्द आवाज प्रणालीलाई एकदम धन्यवाद अभिव्यक्त गर्न चाहन्छु। त्यसका साथै यो गाउँपालिकाले जुन यो आयोजना गरेर सहयोग गरिदिनु भयो, अब यसमा श्री पञ्चकन्या यो पञ्चकन्या गाउँपालिकाको अध्यक्षज्यू स्वयं यहाँ उपस्थित भएर जुन सहभागिता देखाउनुभयो त्यसका लागि एकदमै आभारी व्यक्त गर्दै र त्यसकै साथै यही वडा नम्बर 3 मा अवस्थित रहेको जुन वडा अध्यक्षज्यू रामबाबु पराजुली सर बिहानदेखि अहिलेसम्म पनि यहाँ उपस्थिति भएर खास कुरा के छ त, कमी कमजोरी भए कसको छ, कहाँ छ, यदि कमी कमजोरी भए कसरी चाहिँ त्यसलाई सुधार गर्दै जाने भन्ने कुरालाई यहाँ मनन गर्दै अगाडि बढिरहेको छ। अब शिक्षक, विद्यार्थी र अभिभावक एउटा ओदानका पगरी, एउटा शिक्षक, विद्यार्थी र अभिभावक ती ओदानका एउटा खुट्टा जस्तै रूपमा चाहिँ लिएको छ। जसरी एउटा खुट्टा रहेन भने अब त्यो ओदान सहज रूपमा रहन सक्दैन। त्यस्तै गरेर यी विभिन्न किसिमका यहाँ सङ्घ संस्थाहरू पनि यहाँ आउनुभएको छ। ती सङ्घ संस्थाहरूले चाहिँ हाम्रो स्कुलमा रहेका बालबालिकाहरूलाई लगेर तिम्रो अधिकार यो हो, तिम्रो अधिकार यस्तो गर्नुपर्छ, अधिकार यी हुन् भन्ने कुराहरू चाहिँ धेरै आएका छन्। तर उहाँहरूले लैजाँदाखेरि हाम्रा विद्यार्थीहरूलाई अथवा जुनसुकै ठाउँको विद्यार्थीहरूलाई पनि आफ्नो अधिकार तिम्रो यो हो भने तिम्रो कर्तव्य पनि पुरा गर्नुपर्छ। तिम्रो अधिकार त यो हो, त्यो अधिकारलाई अगाडि बढाउने क्रममा तिमीले आफ्नो पनि कर्तव्य पुरा गर्नुपर्छ भन्ने धारणाको विकास पनि गरिदिए अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको छ। किनभने यस्ता सङ्घ संस्थाहरू आएर अथवा मिडियाहरू आएर शिक्षकको, अभिभावकको, विद्यार्थीको अधिकारका साथै कर्तव्य के के हुन् त, त्यो अधिकार र कर्तव्यहरू हामीले अनुसरण गर्दै गइयो भने निश्चित लक्ष्य र उद्देश्यसम्म चाहिँ हामी पुग्न सक्छौँ भन्ने, जस्तै शिक्षकको आफ्ना कर्तव्यहरू के के हुन्, विद्यार्थीहरूका आफ्ना कर्तव्यहरू के के हुन् र अभिभावकका आफ्ना कर्तव्य के के हुन्, यो तिनैवटालाई एउटा सिङ्गो रूपमा लगेर निश्चित लक्ष्य तथा उद्देश्यहरू परिपूर्ति गर्नको लागि सहयोग गरिदिनु भएको छ। यसको लागि यो आरके मिडिया बुलन्द आवाज प्रणाली र राजन सर र उहाँको टिमहरूलाई धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।